Hello, welcome to my vlog, Sima Thapa भ्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। आज आफ्टर लङ टाइम पछि फेरि मैले नयाँ भ्लग लिएर आएको छु। अहिले चाहिँ म गुल्मी जिल्लामा आफ्नै जन्मघरमा छु। जन्मघरमा चाहिँ आज एकदमै विशेष दिन हाम्रो चाहिँ कुल पूजा रहेको छ। कुल पूजा, दिवाली पूजा भन्छ, त्यसको आज विशेष दिन छ। धेरैजनाहरूको जमघाट छ, रमाइलो छ, इन्जोय। म तपाईँहरूलाई चाहिँ थोरै थोरै गरेको चाहिँ भिडियो लिएर आउनेछु है त। ल,
बोजै के अरे सानो चक्कु छ यहाँ,
अहिले चाहिँ यहाँ खाजाहरू रेडी भइसक्यो।
यता यहाँ नै
हाम्रो चाहिँ यहाँ अचार,
चक्कु होइन।
यहाँ चाहिँ पुरी, खाजाहरू चाहिँ रेडी भइसक्यो। म पकाउने ठाउँहरूदेखि लिएर सबै भिडियो गर्नेछु है त। ल है गाइज, मासुहरू भुट्टाहरूको लागि दुईवटा भेनाहरूले रेडी गर्दै हुनुहुन्छ पुरा।
न खोल्नु न।
उहाँहरू चाहिँ भुँडी धुनीमा पर्नु भएको, पार्टिसन गर्दा, काम पार्टिसन गर्दा भुँडीहरूले भुँडी यता चाहिँ पोल्दै हुनुहुन्छ मासुहरू टक्क। तिनवटा खसीहरू
मान्छेलाई देखाउनु कि भिडियो।
टक्क हाम्रो सुरु भयो। चाहिँ भुट्टाको लागि टुक्राउन लागिसक्नु भएको। भिनाजु, सिमा थापा भ्लगमा स्वागत छ है।
ल welcome.
Ramesh
मलाई एउटा केटी चाहियो।
ठुक्क घरको छोरो के गर्छस्? यसको बाई the by त्यो चाहिँ नसम्झिनु नि, यसको बिहा भएर नि छोरो भइसक्यो।
फेरि डिस्टर्ब गर्नु त्यस्तो भन्ने होइन नि।
खाना पकाउने चाहिँ यतातिर गइरहेको छ, पकाउनको लागि चाहिँ यता रेडी
बसेर झ्याम।
यता मेरो भान्सा।
भइरहेको छ। हाम्रो कुकमेन, आजको मेन कुकमेन
हो
उहाँ हुनुहुन्छ, भात बनाउँदै हुनुहुन्छ टक्क निम्ताहरूलाई खुवाउनको लागि चाहिँ
हो,
मिठो बनाइदिनुलाई, गिलो नबनाउनुलाई भात।
ल एकदम सुक्खा।
यिनीहरूलाई अर्डर पाउँछ क्या, धेरै बनाउनुहुन्छ क्या दाइले खतरा।
म काँचै बनाइदिन्छु र त्यहाँ त कुन बुढोलो भन्छु।
रमेश, तिनीहरू रमसम त फाले है, हात हेर त, त्यस्तो कहाँ हुन्छ।
केही हुन्न क्या, कहाँ भा रम फाल्न थाल्ने, कोती फाल्ने हो रम या कोती फाल्ने
मामा खाजा खाइसक, खाजा नास्ता खानु क। यहाँ हाम्रो यहाँ सानो मान्छे नै हुनुहुन्छ है, सानो मान्छे, हाम्रो घरको सबैभन्दा सानो मान्छे उहाँ हुनुहुन्छ।
उहाँ दाइलाई दे हो।
ल अर्को खसी चाहिँ यहाँ छ, दुईवटा खसी उता, अर्को खसी चाहिँ पोलेर सफा गर्दैछ। असिम कस्तो भइरहेछ?
हजुर मलाई दुःख लाग्छ।
किन काम गर्दा दुःख लाग्यो?
अहिले खाँदाखेरि रङ्ग लाउँदाखेरि
ल यो खसीहरू काटकुट गर्ने यिनीहरूको जिम्मा है, मिठो बनाऊ है,
ए कुरा नगर्नु, मासु खाए चाहिँ हुन्छ,
पकाएर मासु खाँदै हुन्छ के अरे, पकाएर नि खान्छौँ, खानुपर्छ, पोलेर नि खानुपर्छ।
मासु खाए चाहिँ पोलेर धेरै खानुपर्छ क्या यो।
बेलुका पोलेर खान्छ हामी।
राति 12 बजीसम्म
म चाहिँ लास्टसम्मको भिडियो चाहिँ ल्याएर आउने छु, सबै भिडियोहरू खिच्ने छु। बिहानैबाट खिच्नुपर्ने रहेछ, काममा बिजी भएर खिच्न पाएन। ल है, सब देखाउने छु। ए हाम्रो गाउँ त यस्तो मस्त छ के रे,
कुरा नगरौँ है,
टक्क हरियाली होइन। भयो, धेरै खसी भएर के कुल पूजाको धेरै बोकाहरू भएर यहाँ छोरा मान्छेले नभ्याएर है हामी खसियौँ।
कहिले नगर्ने मान्छे फेरि भिडियो बनाउनुलाई यस्तो गऱ्यो भने बारे
होइन
हामी सधैँ यो काममा हो क्या।
केही होइन।
हामी कम छैनौँ केटा भन्दा नि, हो नि त।
ऐ भर्खर आमाले उठ नै केटी उठ भनेर ओला ओला उठेर बल्ल यहाँ मुख धोएन यहाँ।
त्यस्तो चाहिँ होइन है।
तिर नि भिडियो घुमाए, यतातिर सबतिर घुमाए।
छैन नि, बस्ने चुच्ची छैन नि।
भिडियो बनाइदिनु यस्तो ठ्याक्क टकट्याक भइरहेको टकट्याक।
उता हेर्नु पानी।
यहाँ फेरि
के गरेन
भिडियो।
के गर्छ यार बहादुर यार।
भ्लगमा हजुरलाई नि स्वागत छ अरे। राजु पच्या मगर निर्जलाको बाबा। हजुर जाने हो का अब? यहाँ चाहिँ टाउका पोल्नेवाला मान्छे, यो दाइलाई भ्लगमा स्वागत छ सीमा साइनमाको। हजुरलाई नि।
ल हस् त, धन्यवाद।
बोका त्यत्र खान, टाउको यत्र खान, यहाँ त्यो भएन नि।
मलाई एउटा परात छ सानो।
होइन, ए यता नि त देखाउनु अगाडि कुकम्यान।
यो अदा छ।
बिहानभरि सबै कसी।
ल सबै ठाउँमा देखाइदिएँ।
हजुर।
भात त झन् फोटो
अरे वाह, भात।
ए वान भयो, ए वान भयो, ए वान छ ल।
ल यो चाहिँ भात स्पेसल उहाँले पकाउनु भएको, घिउ सिउ हाले एक माना
सिउ त होइन, घिउ हो।
घिउ। कति माना घिउ हाल्नु भएको?
खै अब हजुर दुई माना, दुई माना, दुई माना घिउ हालेर च्याट्ट बनाएको।
दुई चार माना त होला कि दुई माना तिन माना? ए ल
सिउ हाल्ने होइन, घिउ चाहिँ हालेको है। ल ल
हिनाजु अलि यसो नाकबाट नि आउनु लागेको छ कि सिउ चाहिँ।
होइन होइन,
ल
चिसोमा अब
रमाइलो भएको छ जस।
बोकाको खसीको मासुहरू
यसले नि अब आफ्नो
चिसो फाल्ने भयो।
चिसो फाल्छ।
ल ए मासु त आज त लगभग 10 जना खान काट्नलाई नभ्याएर।
बिहानभरि लागेको हो।
अनि
यो पनि हुन्न। रम रम ब्रान्डेड ब्रान्डेड छोडिदिएको,
मामाले त्यही भन्नु ब्रान्डेड बाबु के
ब्रान्डेड छोडिदिएँ म त।
मामा त अब मामा पर्ने अरूलाई धेरै उयो हुन्न।
यो हुन्न।
बुटोलतिर कहिले जाने?
राम्रो पकाउने ठाउँ
यसले त काट्दैन यार, यार दावै बेकार हुन्छ।
चेलीबेटी दिदी बहिनीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब चटक्क पर्न राम्रो हुँदै हुनुहुन्छ। यता चाहिँ सर र नानीहरू, दिदी यता बहिनी, बहिनी यता बहिनी।
नानीलाई देखाउ न।
अब यिनीहरू अहिले यस्ता छन्, अहिले नचिनिने हुन्छन् मेकअप गरेर।
अहिले यस्तो वाला गर्न पर्ला फेरि।
अहिले यस्ता खान देख्दा पनि घिन लाग्ने, अहिले नखाने।
पोको पनि नखाने,
अनि
अहिले छोए पनि दाग लाउनु।
अहिले हेर एकछिनमा मेकअप सेकअप लाएर कपडा सपडा लाएर चिटिक्क परेर नचिनिने हुन्छ।
यहाँ एउटा सानो पुन्टीले ऊ एक्लै
ल हेर त हात मुखमा अलि। ए यो चाहिँ सानो मान्छे यहाँ हुनुहुन्छ, सानो मान्छे। मान्छे त अब भाँडा माझ्ने तिमी हो क्या?
होइन।
ल
म यहाँको पाहुना। ओहो गङ्गा दिदी।
उहाँ आउनु त्यहाँ
दिदी नमस्कार। आउँदै हुनुहुन्छ, देखिहाल्नुहुन्छ त। हजुर खुर्सानी घर काम 1500-1500मा खटाएको हो के अरे?
नकराउनु, भिडियो गर्ने मान्छेको नि हो यो काम।
1500मा खटाएको हो। मन त एक वर्षको मासु एकैचोटि नलिकन। हाम्रो बुवाहरू खाना खाइस? मामा खाना खाइस? नानी अझै मासु खाऊ, ल्याइदिनु भनौँ? भयो? ल मेरो भ्लगमा स्वागत छ मासु खाएर। फुपू नमस्कार।
ल नमस्कार।
ल
सीमा आइछ भन्ने भएको थियो मलाई।
हजुर।
अस्ति उसमा देखेको थिएँ।
मासु सकियो त? मासु सकियो?
छ मासु छ। यहाँ अर्को टिप पनि छ।
पकाउन बाँकी छ।
अघि पकाएको अब भइसकेछ है। बिना चाहिँ एकदम पेल्नु है, भात नदिनु बरु मासु चाहिँ पेल्नु है।
ठिक छ ठिक छ।
रमेश किन अरू कर्सामा गएर खाएको?
कसले खाएर?
उना लुकेर खाए अहिले। खाएको जति खायो नि तँलाई पुग्छ होइन?
मैले आज मासु खाने अनि थाहा पाएपछि एक वर्ष मासु नखाएको।
पहिला
आज
यता का?
रमाइलो भएको छ। ल मेरो भ्लगमा स्वागत छ। मेरो युट्युब भ्लगमा स्वागत छ तपाईँलाई।
नाम के हो त?
सिमा थापा भ्लगमा सब तिमीहरू सिमा थापा भ्लगमा आउँछ है। है अलि मजाले खाऊ। मासु थापा हो त? आमा नमस्कार। ल मासु अझै टन्न खानु है। दिदी यो चप्पल आए मोजा लगायो भने त चिप्ले चिप्ले गर्यो।
भाँडा मार्ने उता।
हेलो गाइज, यहाँ चाहिँ खाना ल्याउनु भएको छ है।
ल कसले खान्छ भात? कसले साना केटा दिदीलाई ल्याइदिएको भनेको? भन्नु न, माग्नु क्या?
यता सबै
म चाहिँ सिमा थापाको छोरी।
मान्छे हौ।
यो चाहिँ हाम्रो घर।
अब यता
भयो भयो सानमा।
यता सर ल्याउ त।
यता सम्झिन नगर्नु।
हात गरेको हड्डी मात्र आउँछ है।
क्यामेरा ठेक्यो के? ए ल सुन्तला है, सुन्तला। आइ हजुरबा खानु होइन सुन्तला?
होइन आज भएन भने भोलि आउँछ नि त फेरि।
अलि अलि लान्छ जाने बेला।
यहाँ पाहुना आहन् तँलाई नटिप्ने भनेर सेना ल्याएको।
बाजेले फेरि प्याक गर्न लाउन चाहिँ यहाँ भिडियो खिच्दैछु।
के नि त मैले
सुन्तला निकाल्नु को देखाउन पर्यो यहाँ?
हो र मेरा बा, म बुढाको दाँत छैन, यहीँ गक्रेको बस
बोरो देखाउनु क?
त्यहीँ छ मैले।
आउन बेर
आमा खानुभयो?
को आयो को आयो हो, सबैलाई म नमस्कार।
आउन बेर गरेको।
आमा खानुभयो?
नबोलेर खाउँ।
खाइयो नानी।
बाजे एउटा गीत गाउनु पर्यो ल,
अब बारे कौनो काम गर मारेर भोलिलाई फेरि
आउनु न ल, एउटा गीत गाउनु पर्यो।
पैसा चाहिँदैन क्या
टिभीमा आउँछ क्या ल, टिभीमा आउँछ क्या ल, छिटो
कसलाई चाहियो पैसा?
हम जवानलाई।
ल, छिटो ल, छिटो
म थक मेरो
ल, छिटो।
तिमी को हो र?
म चिने त्यो बहिनीले भनेको गराउनुहोस्।
यी नानाहरूको बिहामा म गएर थोथरी सानसानो ल्याएको छु।
सुन्तला ल्याउनु हर।
बेच्नु मेरो घर खाऊ खाऊ, म हिरोबाबु गुरुङ खाऊ।
भाइ मासु खाऊ है, मासु खाऊ है। हजुर नमस्ते सबैजनालाई।
Welcome, नमस्ते।
ल खाना खानुहोस् है।
ल आज कलाकारको घर हो नि त, दिवालीको निम्त मासु खाँदैछ।
हजुर भात खाने र के गर्नु रोटी गर्नु
भातभन्दा धेरै मासु खानु है, भात कम खानु।
होइन त, नभए जान्दा त्यही त भनेको, आमालाई मात्र बिचरा यार।
हल्का बोल्न पर्यो।
जान्न भन्छ क्या, म जान जान दिन्न दिन्न भन्छ के पनि।
ल भर्खर हामी चाहिँ खाना खाएर फोटो टिकटक बनाउँदैछौँ। कस्तो लाग्यो मासु चाहिँ? जो 2-2 केजी चाहिँ सकियो के अरे होइन?
अनि राम्रो थियो,
कति मिठो के मासु
मिठो थियो,
मिठो थियो होइन? ल 3 वर्षलाई चाहिँ
3 वर्ष
हाम्रो कान्छी फुपू, कान्छी फुपू,
बहिनी, मेरी बहिनी, मामाकी छोरी।
ल ल आज रमाइलो गर्नुपर्छ,
एकदम रमाइलो भएको छ, अझै हुनपर्छ, तात्न पर्छ है, तात्निन पर्छ, माहौल ताताउन पर्छ है सीमाजी।
एकदम अझै हुनपर्छ,
I'm ready, म पनि रेडी भइसकेँ कुल पूजाको पार्टी खानलाई। ल आउनुहोस् है मासु खानलाई।
मासु देखाइदिने उता।
ए हाम्रो उस होइन वेटर।
ए वेटर, हाम्रो वेटर यस्ता छन्।
स्यालेरी स्योर के कन्फर्म साँझ जाने बेला हात च्याप
यिनीहरू तल कुमाल्नी छोरा हो।
को ल अब घरको परिवारले खाना खानु त।
भुट्टा अरू मासु, मासु कुकपेन यता भातको कुकरमेन यता यहाँ गुमाने हो।
कुकरमेन त्यसो होइन तेर्सो।
ए त्यसो या म बिर्सिन्छु झुकिन्छु यार। यता हेर वेटर भाइ के छ अहिले सेलेरी राम्रो दिएको छ नि होइन?
यार 1000 रुपियाँ भन्थे, यसो पानी भने
1000 भन्थे, 1500 काममा राख्नु भनेपछि। ऊ त ल।
अझ यहाँ मासु चाहिँ काटकुट गर्दै हुनुहुन्छ। ल आजको हाम्रो मेन कुकहरू यता है
दुईजना।
धन्यवाद।
यो चाहिँ के हो?
यो
यता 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 चाहिँ ग्रेभी मासु हुँदैछ। भिनाजु
हाम्रो फोटो आएको छ।
जाडोमा होइन कति आनन्द भयो है, सबैभन्दा यो जाडोमा एकदमै सही काम भनेकै पकाउने होला।
मजा आएको छ। हुन्छ।
ल बुट्टै त हो नि
यो त पाक्न लाग्छ को भयो।
त्यहाँ हालिदिनु भने हालिदिनु।
देख्दै खाउँ खाउँ जस्तो भइसक्यो भित्र चाहिँ।
पाक्दै उता तल देखाउनु आगोमा।
ए ल पोल्ने खाने, पकाएर खाने, पोलेर खाने।
यता ग्रेभी पेस्टहरू छ यता।
मन अन्य भनेको थिएँ, क्यामराम्यान कता जानुभएछ र भनेर।
ल भन्नु न के भिनाजु, भन्नु न यसो टक्क।
होइन, एकदम रमाइलो भएको छ यो थापाको दिवालीमा। यो फर्स्ट टाइम हो। यहाँ मान्छे कम रहेछ, मासु फालाफाल छ।
कतिवटा खानु खसी?
चारवटा।
चारवटा बोका।
चारवटा बोका। अब उता नि देखाऊँ त, यहाँ यो डेकमा नअटाएर अब त्यो मान्छे आएछ सेकेन्ड ट्रिपको लागि है, त्यो हो।
पोलेर खाने पनि इनफ छ होइन?
एकदम।
लगभग एउटा सिँगी खसी त पोलेरै छ है।
खाए जति पनि छ,
आधा जति खाइसक्यो पोलेर, आधा बाँकी होला एउटा खसीको।
अझै सबैको यहाँको त राखिएछ अहिले बेलुकी पोलेर खानालाई।
अघि कतिवटा एक किलो खाइयो?
दुईटाको।
दुईटाको एक किलो। मासु आज स्पेसल हुनु पर्यो है। धेरै खाने मान्छे चाहिँ लुकेर खाँदा रहेछन् भन्ने कुरा थाहा भयो। हेर त यो सेकेन्ड,
यो यो फर्स्ट जम्मा
दुईचोटि भयो, दुईचोटि।
मासु भात खाने गोमा दिदी किन होला यस्तो लुकेर खाने?
मासु
यहाँ बस्न थाल राखेर खान सजिलो भयो।
भात खायो बरु यस्तो फक्का फक्का मिठो हुन्छ क्या।
मसला तयार भयो।
भयो कि नै र मामा जानुभयो है उताखेरि।